सम्पूर्णमा नमस्कार। आज हामी त्यसै गरी सर्वसाधारण व्यक्तिका उत्कृष्ट विचार र उहाँहरूका भोगाइका विषयमा केही चर्चा परिचर्चा गर्न गइरहेछौँ। तपाईँहरू पनि आफ्नो जीवनकालमा भएका भोगाई र तपाईँहरूका उत्कृष्ट विचारहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी आजको विषयवस्तु रहेको छ एकजना बिर्तामोडमा विगत लामो समय भन्दा पनि 30 वर्ष अगाडिदेखि एउटा चिया पसल सञ्चालन गरेर अहिलेसम्म पनि चिया पसल नै गरिराख्नु भएको व्यवसायीको बारेमा उहाँको भोगाई र उहाँका उत्कृष्ट विचारहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आजको यस कार्यक्रममा स्वागत छ शेखर सर, तपाईँलाई तपाईँको परिचयसहित जान्नुहोस्।
धन्यवाद केदार सर, तपाईँले मलाई बोलाएर यहाँ दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद। मेरो नाम शेखर पोखरेल हो।
हजुर।
मेरो घर भद्रपुर हो।
हजुर।
म भद्रपुरको 11 नम्बर वार्डमा जन्मेको हुँ। त्यसपछि अब सङ्घर्ष गर्दै गइयो होइन।
हजुर।
बिर्तामोडमा बसेको म लगभग 51 सालदेखि। मेरो बुवाको बारेमा, हाम्रो बुवा पनि अब उनी भद्रपुरमै हो।
हजुर।
प्रहरीमा जागिर खानुहुन्थ्यो अरे। म सानो सानो थिएँ, मलाई त्यति राम्रोसँग थाहा छैन।
ए हजुर।
होइन।
हजुर।
ए साँच्चै भन्नुपर्दाखेरि म अर्कै घरमा बसेर हुर्केको।
ए अर्कै घरमा बसेर।
हाम्रा एकजना गुरुप्रसाद पोखरेल भन्ने थिए।
हजुर हजुर।
होइन।
हजुर।
उनकै घरमा भनौँ न, त्यति बेला उनीहरू सगोलमै थिए।
हजुर।
उनीहरूकै घरमा बसेँ।
हजुर।
होइन।
हजुर।
त्यसपछि उनीहरूकै घरमा बसेर मैले अब यस्तै काम गरेँ होइन, घर जुन काम गर्नुपर्ने हो त्यो काम गरेँ।
हजुर।
त्यसपछि हाम्रो एकजना पुडासैनी दाई हुनुहुन्थ्यो यहाँ, उहाँकै घरमा बस्दै बस्दै जाँदाखेरि 2038 सालतिर मलाई उहाँले नै अथवा उहाँको पिताजीले मेरो नागरिकता बनाइदिनु भयो।
हजुर। हजुर। ए हजुर हजुर।
होइन। त्यसपछि म मेची अञ्चल अस्पतालमा पिएनको जागिर पनि खाएँ।
ए हजुर।
होइन, प्रष्ट भनौँ न। त्यसपछि पिएनको जागिर खाएँ। अब त्यस्तै हो, अब अल्लारे मान्छे, अब कसैले कराउने मान्छे कोही थिएनन्, गाली गर्ने मान्छे थिएनन्, यो राम्रो त्यो नराम्रो, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर भन्ने मान्छे पनि कोही भएनन्।
भएन।
होइन। आफ्नो मर्जीले बाँच्ने, यस्तै त हो नि भनियो। अब आज कमायो आजै खायो, भरे कमायो भरे खायो, भोलिलाई दुई पैसा जोगाउनु पर्छ भन्ने त्यो दिमागमा आएन त्यति बेला। होइन। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै मैले लगभग 43-44 सालमा मैले राजीनामा दिएँ जागिरबाट। मलाई एकदम दिक्क लाग्यो।
ए हजुर। ए हजुर।
किन दिक्क लाग्यो भन्दाखेरि आज एउटा नर्सको क्वार्टरमा गएर भात पकाइदिएँ, भोलि अर्को डाक्टरको घरमा गएर रोटी पकाइदिएँ। यो धेरै दबाब, आज उसको दबाब भोलि उसको दबाब, तैँले मान्यस् भने तेरो एक दिन एक महिनामा 30 दिन हुन्छ, 15 दिनमा तेरो म रातो मसीले गोलो लगाइदिन्छु भनेर धम्क्याउने।
चिया पसल खोल्दाखेरि कसरी खोल्नु भएको थियो र अहिले कुन परिस्थितिमा हुनुहुन्छ त्यो कुरा भनिदिनुहोस् न।
मैले सुरुमा दोकान खोल्दाखेरि मैले बाटामा गरेको हो, ठेलामा गरेको हो।
हजुर।
त्यसपछि मैले गरेको र मैले गर्न सकेको चाहिँ के त हो भन्दाखेरि म दोकानबाट सटरमा आएँ। त्यसपछि अब धेरै के गरेँ भने केही पनि गरेको छुइनँ, मैले त्यही छोरी एउटा पढाएँ, त्यति नै हो मैले अहिलेसम्म गरेको मेरो प्रगति भनेको।
भनेको।
किन हामीले बेलुका एक छाक बिहानको खाना खायौँ अथवा बिहान खाएनौँ, बिहान अर्थो गर्दो खाएर बेलुका खाना भात खाएर त्यसरी पनि सुत्ने त्यस्ता दिन पनि आए। होइन। सस्ताको पैसा पनि त्यति बेला, खाजाको पैसा पनि त्यति बेला सस्तै थियो, सामान पनि सस्तै थियो। तर अब त्यो त्यति बेलाको र अहिले गर्दा लगभग लगभग कुरो एउटै हो। अहिले पैसा छ, सामान पनि महँगो छ। त्यति बेला पैसा अलिक कम थियो, सामान सस्तो थियो।
भनेपछि तपाईँले जति समस्यासँग भोग्नुभयो, समस्याबाट भाग्न चाहनु भएन, समस्यासँग जुझ्नुभयो।
समस्यासँग जुधेँ।
तपाईँले चाहनुभएको भए विदेश जानुहुन्थ्यो होला होइन? अब त्योभन्दा ठुला जागिर खाने, ठुला मान्छेको सङ्गत गरेर ठुला जागिर खाने अवसर पनि आयो होला होइन?
आए,
त्यो पनि गर्नु भएन, तर आफ्नो खुट्टामा आफै उभिनुपर्छ, 2 रुपियाँ भए पनि आफै कमाउँछु भनेर तपाईँ सङ्घर्ष गर्नुभयो।
गरेँ। मैले नोकरी गरिरहेको भए, हस्पिटलमा नोकरी गरिरहेको भएदेखि केही न केही हुन्थ्यो, हुन्थ्यो होला,
हुन्थ्यो होला भन्नुभयो, हुन्थ्यो होला बा यो यतिको पनि हुँदैन थियो कि होइन? होइन, कसै कसैले त तपाईँलाई प्रयोग पनि गर्न सक्थ्यो नि त, जसरी तपाईँलाई प्रयोग गर्न चाहे नि त त्यतिखेर, जसरी 15 दिन रेजा लगाइदिन्छु भनेको त 15 प्रयोग गर्न चाहेको हो नि त।
सक्थे, चाहेको हो।
हिजो तपाईँले सुरु गर्दाखेरि कति 50 सालदेखि 51 सालदेखि सुरु गर्नुभएको चिया बनाउने तरिका र अहिले चिया बनाउने तरिकामा के फरक छ?
चिया बनाउने तरिकामा त खासै त्यस्तो केही फरक छैन होइन। त्यति बेला हामीले
होइन, तपाईँकोमा चिया खान आएको मान्छेहरू होइन, अन्त खाएको चियाभन्दा अलिक फरक चिया पाइन्छ भन्ने मान्छेहरू जसले चियाको टेस्ट लिन आउँछ नि, हावाका तालमा चिया खान हिँड भनेको मान्छे आएर खानु र चियाको एउटा टेस्ट लिन आएको मान्छेहरू हुनुहुन्छ। चियाको टेस्ट लिने मान्छेहरूले भनेको कुरा सुनेको हो मैले।
र त्यति बेला अब हामी 2 रुपियाँ कपमा चिया बेच्थ्यौँ। हुँदाहुँदै हुँदाहुँदै अहिले आएर अब 25 रुपियाँ भयो। परिस्थिति अनुसार महँगी अनुसार हामीले बढाएको थियो, त्यस्तो होइन। र 25 रुपियाँ लिइसकेपछि अलिकति क्वालिटी पनि त्यही अनुसारको दिनुपर्छ भनेर दिन खोजेको हो। हुन त म आफ्नो प्रशंसा आफै गर्दिनँ, त्यस्तो मिठो भनेर मिठो दिएको चाहिँ होइन, रै पनि ग्राहक चाहिँ पैसा तिरे अनुसार सन्तुष्ट भएर जाउँ भन्ने कोसिस चाहिँ हाम्रो हो।
जस्तै होइन, हिजोकै ग्राहक आज नभएर नयाँ आउने ग्राहकलाई कसरी आकर्षित गर्ने भन्ने कुराहरू योजना बनाउनु हो कि बनाउनु भएन?
योजना चाहिँ मैले बनाएको छ, बनाएको हो, छ होइन हो, बनाएको हो होइन।
हजुर हजुर हजुर।
किन भनेदेखि तपाईँले भनेको जस्तै अब नयाँ पुस्ता आउँदैछन् होइन। तपाईँ जहाँ पनि हेर्नुहोस्, हामीले हिजो अस्ति ट्याक्सी स्ट्यान्ड केटाहरूलाई खुवाएको थियौँ, अहिले त्यो ट्याक्सी स्ट्यान्डमा नयाँ पुरानो एउटा पनि छैन, सबै नयाँ छन्, नयाँ खोज्छन्। तर म राम्रोसँग क्वालिटी दिएर राम्रोसँग चलाउँछु अथवा भेराइटीहरू नयाँ नयाँ हाल्छु, नयाँ नयाँ चलाउँछु भनेर भन्दाखेरि पनि अहिले परिस्थिति नै त्यस्तो छैन।
समाजमा भएका नेतृत्व पङ्क्ति, देशमा भएका नेतृत्व पङ्क्तिहरूले सबैभन्दा पहिलो गफ गर्ने ठाउँ भनेको चिया दोकान हो तपाईँलाई होइन?
चिया दोकान
चिया दोकान गरिराख्दा तपाईँहरूले त्यो भलाकुसारी सुनिराख्दा, कानमा पछाडिबाट सुनिराख्दा आफूले के कति ज्ञान लिएको महसुस गर्नुभयो? कस्ता कस्ता मान्छेहरू चिया खान आएर चाहिँ कस्ता कस्ता गफहरू गरेर जाने मान्छेहरूको एउटा सङ्गत गर्ने मौका पाउनुभयो?
मेरा दोकानमा आउने मान्छेले चाहिँ प्राय कसरी हुन्छ, तिग्रम बाजी लगाएर हुन्छ कि कसरी हुन्छ कमाउने एक हुँदैन, एक खालको त्यो खालको मान्छे आए।
पैसा कमाइएन भने केही हुँदैन।
अर्को खालको कस्तो मान्छे आए त भन्दाखेरि सपना देख्ने अथवा योजना बनाएर म यो पनि गर्छु, त्यो पनि गर्छु, यता पनि हाल्छु, उता पनि हाल्छु र कमाउँछु, तर ढाँटेर ठगेर चाहिँ होइन, होइन, आफ्नो पैसा लगानी गरेर कमाउँछु भन्ने खालको भन्ने मान्छे पनि मेरो दोकानमा आए।
आए।
दुइटै खालको शिक्षा मैले लिएँ। आज म यो दोकान गर्दैछु होइन, तर मसँग पुँजी हुनु हो भनेदेखि मैले अर्को ठाउँ पनि लगानी गर्ने हो
भनेको तपाईँले ती उनीहरूले गरेका प्लानहरूबाट, योजनाहरूबाट तपाईँले पनि एउटा योजना बनाउने, एउटा यसो गर्नुपर्ने रहेछ भन्ने कुरा मानसिकता विकास गर्नुभयो।
रहेछ गरेँ। किनभने यो एउटा मात्रै आज भोलि केही कतै योबाट भएन भनेदेखि त्यता त छ भन्ने खालको गरेँ। एउटा वैकल्पिकबाट एउटा राम्रो ज्ञान हो नि त्यो, होइन, त्यो सिकेँ।
वैकल्पिक बाटो।
यसलाई चाहिँ म भर्सक सक्ने थिएँ, तर अब मसँग त्यसको लागि अब स्रोत साधन छैन मसँग।
चिया भन्ने बित्तिकै मान्छेले देख्दाखेरि सामान्य कुरा हो, तर अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने चिया भन्ने चिजको एकदम खतरा चिज पनि हो। जस्तै चियाबाटै सुरु भएको भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, प्रधानमन्त्रीले चिया कप बेचिराख्दाखेरि, राजनीतिक गफ सुनिराख्दाखेरि होइन राजनीति भन्ने चिज यस्तो हुँदो रहेछ भनेर त्यहाँबाट इन्फ्लुएन्स भएर, त्यहाँबाट एउटा आफूले पनि डेभलप भएर ती कुराहरूलाई चाहिँ समातेर लिएर गएर राजनीतिमा प्रवेश गरेर आज त्यो ठाउँ पाएको होला सायदै, होइन? तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ?
अब म यसमा चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एउटा काठमाडौँमा एउटा के छ भने नि, peopleboard.com भन्ने एउटा थियो क्या पहिला, होइन। त्यो पिपलको बोर्डमा चाहिँ एउटा चिया दोकान थियो अरे, सबै आएर जम्मा हुन्थ्यो अरे क्या त्यो चिया दोकान पिपल बोर्डमा चिया खान्थ्यो अरे त्यसरी, होइन। हो, त्यस्तो खालका जमघट हुने ठाउँ हाम्रो बिर्तामा काहीँ पनि छैन। एउटा भनाइ के छ भनेदेखि एउटा यो पनि मूर्ख यो पनि मूर्खमा डिस्कस गर्यो भने टाउको फटाफट हुन्छ अरे। एउटा विद्वान मान्छेसँग चाहिँ डिस्कस गरौँ भनेदेखि उसको ज्ञान आफूले पाइन्छ अरे, आफ्नो ज्ञान उसलाई दिइन्छ, होइन। त्यस्तो खालका मान्छे चाहिँ जमघट हुनु पर्यो, तर त्यस्ता खालका मान्छेको अभाव भयो क्या अहिले, छैन।
छैन।
साँच्चै भन्नुपर्दाखेरि छैनन् त्यस्ता मान्छे, कोही नै आउँदैनन्,
एउटा समसामयिक हिसाबले समाजमा के भइरहेछ भनेर चिया खाने ठाउँमा गफ गर्ने मान्छेहरू अहिले छैनन्।
छैनन्, साँच्चै भन्नु भने छैन। आफ्नै भलोको लागि नै उनीहरूले कुरा त्यहाँ बसेर चारजना बसेर गफ गरे भने पनि केही त सिकियो, होइन, केही त सिकियो।
केही रहेछ के हो। तपाईँ अलिकति राजनीतिमा पनि थोरै चासो राख्नुहुन्छ। समग्रमा राजनीतिमा जुन हिसाबले परिवर्तन भएको छ अहिलेको लगभग 20 वर्षको पिरियडमा, यो 20 वर्षको पिरियडमा परिवर्तन भएको राजनीतिलाई, देशको स्थितिलाई चाहिँ तपाईँको हिसाबबाट कस्तो भइदिएदेखि हुन्थ्यो, एउटा सर्वसाधारण जनताले कसरी चाहिँ सुखसँग लामो सास फेरेर चाहिँ एउटा आफ्नो जीविकोपार्जन गर्न पाउँथे भन्ने तपाईँको के एउटा हुन्छ नि, मलाई हामीहरूलाई चाहिँ जस्तै गर्न सक्ने योग्य, लगानी गर्न सक्ने योग्य मान्छेहरूको सङ्ख्या कम्ती छ भने कमजोर वर्गका व्यक्तिहरूको सङ्ख्या धेरै छ हैन। त्यो सङ्ख्यालाई रिप्रेजेन्ट गर्ने हिसाबले चाहिँ यो समुदायलाई, यो समाजलाई उत्थान गर्नु छ र यो समाजको विकासै गर्नु छ भने चाहिँ के गर्दै हुन्थ्यो भन्ने हिसाबले लाग्छ।
अब त्यसमा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस्, जनकपुर चुरोट कारखाना थियो, हेटौँडा कपडा उद्योग थियो, हेटौँडा सिमेन्ट थियो, बाँसबारी छाला जुत्ता कारखाना थियो, गोर्खाली टायर थियो, होइन, वीरगञ्ज औद्योगिक थियो, होइन,
गोरखाली टायर थियो, मानव चिनी कारखानादेखि लिएर जुट मिलदेखि लिएर जुत्तादेखि लिएर लगभग लगभग कपडाका चिज पनि थिए।
थिए, होइन, साझा यातायात थियो, होइन, जापानलाई दिएका बसहरू त्यत्र निला रङका।
हजुर,
त समग्रमा अहिले हेर्दाखेरि त्यो त हामी केही पनि भेट्दैनौँ नि त, भेट्दैनौँ नि, होइन। The timber corporation of Nepal limited भन्ने एउटा काठको पनि थियो त्यहाँ मिल, त्यो चाहिँ सरकारी हो, त्यसलाई चाहिँ त्यहाँ चाहिँ हेटौँडामा थियो।
ए कहाँ थियो यो चाहिँ? ए भनेपछि यो काठको मिल सरकारी। ए
जापानले दिएको होला त्यो गाडी सायद, हिनो मोटो भनेर अगाडि लेखेको गाडी हुन्थ्यो, चुचु अनुहार ऊ भएको एकदम, त्यो चाहिँ जस्तोमा पनि कुद्ने क्या, त्यस्ता खालका बलिया गाडीहरू जापान सरकारले दिएको हो।
ए ए हजुर हजुर
ती कहाँ गए, ती समग्रमा कहाँ गए? अब अहिले हामीसँग कल कारखानाहरू भएदेखि त यत्र मान्छे बाहिर जानु पर्दैन, पर्थ्यो त, पर्थ्यो त।
पर्दैन।
यसमा जुन कुरो मैले अघि भने नि, यो कल कारखाना भइदिएको भएदेखि जाँदैन थिए, यो प्रत्यक्ष जोडिएको छ, प्रत्यक्ष जोडिएको छ। डेरीका मान्छेले गाउँबाट दुध किनेर लिएर आउँछन्, त्यो दुध मैले लिन्छु, उसले लिन्छ, उसले लिन्छ, उसले लिन्छ। एकजना गाउँको मान्छे जोडियो, डेरी दुईजना जोडियो, तिनजना मैले जोडेँ, चारजना तपाईँ जोडिनु भयो, हो नि? मैले ल्याएर दुध बेचेर चिया बचाएँ, पाँचजनासँग जोडियो, जोडियो नि। हो, त्यस्तै कल कारखाना भइदिएको भए त त्यहाँ काम गर्ने कर्मचारीहरू मेरोमा आउँथे, आउँथे, होइन? मेरो के अरे लगानी बढ्दै जान्थ्यो अथवा मेरो व्यवसाय फर्स्ट आउँदै जान्थ्यो, आय स्रोत बढ्थ्यो, व्यवसाय फर्स्ट आउँदै जान्थ्यो, होइन?
दैनिक आय स्रोत बढ्थ्यो।
हामी जोडिएका छौँ नि। जब मान्छे नै छैनन् भने होइन, गर्ने पो के रह्यो? अब शिक्षामा अलिकति अब सरकारी स्कुल पढाउँदाखेरि सरकारले जुन उ दिएको छ त्यो अनुसारले शिक्षा दिएदेखि हाम्रा छोराछोरी अलि राम्रोसँग पढ्न पाउँथे,
भनेपछि तपाईँलाई पनि सहकारीको लोनले अलिकति अप्ठ्यारो पारेको छ।
अप्ठ्यारो पारेको छ।
समग्रमा अहिले जुन बजारमा आउँदै गरेका नयाँ व्यवसायी, नयाँ चिया दोकानदेखि लिएर नयाँ व्यवसायीहरूलाई, राजनीति गर्न आउने राजनीतिज्ञहरूलाई एउटा तल ग्राउन्ड लेभलको तर्फबाट के सरसल्लाह दिनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ र के भइदिएदेखि हुन्थ्यो भन्ने चाहनुहुन्छ? जुन दुःख तपाईँले गर्नुभयो, तपाईँले भोग्नुभयो, त्यो दुःख अरूले भोग्नु नपरोस् भन्ने हिसाबले।
अब व्यापार व्यवसाय गर्नेलाई, जस्तै मेरै जस्तै गर्नेलाई चाहिँ म के सुझाव दिन चाहन्छु भनेदेखि अहिलेको स्थितिमा ढ्याक्कै भयभरको पुँजी फसाएर चाहिँ लगाएर
अहिलेको स्थितिमा ढ्याप्पै लगानी गरेर व्यापार नगर्नु,
नगर्नु। अब यो हाम्रो जस्तो टुमटुमे जिन्दगी नहोस्, यसरी हामी जस्तो जसरी हामीले दुःख गरेका छौँ त्यस्तो नहोस् भन्नलाई चाहिँ त्यही अघि मैले भनेको कुरा हुन्, कल कारखानाहरू नै हुनु पर्यो मेन कुरो, किन भन्दा सिर्जना गर्नु पर्यो,
रोजगारीको अवसर सिर्जना गर्नु पर्यो। भनेको देशमा उद्योग धन्दा कल कारखाना सुचारू भयो भने व्यापार व्यवसाय गर्ने मान्छेको पनि व्यापार व्यवसाय चल्छ, नत्र भए चाहिँ गाह्रो छ।
चल्छ,
यी चाहिँ सुचारू हिसाबले सरकारले चलाइदियो भने हामीलाई केही नदिए पनि हुन्छ।
गाह्रो हुन्छ।
तपाईँ पैसा भन्ने चिजलाई कसरी हेर्नुहुन्छ?
पैसा चाहिँ लाई चाहिँ म कसरी हेर्छु भने नि, पैसा एकदम नभई नहुने चिज हो र सबै थोक पनि होइन।
सबै थोक पनि होइन।
होइन, मलाई पनि लागेको छ नि, अघि पनि मैले भने नि त, त्यो चिया खान आउने मान्छेको कुरा सुन्दाखेरि यता लगानी गर्ने हो, यता भएन भने यसो गर्ने, त्यस्ता मलाई पनि आएका छन्, म पनि गर्न सक्छु, गरौँ गरौँ लाग्छ, तर मसँग त्यसको लागि त्यो छैन, मेन कुरो त्यो छैन।
अनि अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा ठिकै छ, दुःख सुख चलाइँदैछ, चलिरहेछ, खाइएकै छ, साथीभाइहरू छर छिमेकीसँग हाँसिरहेछ, बोलिराखेको छ। अहिलेलाई त त्यही नै ठुलो कुरो हो, ठुलो कुरो हो।
त्यही ठुलो कुरो है।
मैले भिटा किन्न सकेको छुइनँ, छैन मेरो, म झुटो बोल्दिनँ होइन। अब भिटै नआएपछि त घर बनाउनु त पुरै प्रश्नै आएन। अब दुःख कुरो चाहिँ के छ त भन्दाखेरि कमाउन सकिनँ,
दुई कुरा चाहिँ कमाउनु सकेन, कमाइयो भने कमसेकम अझै सुख हुन्थ्यो कि।
कमाउन सकिनँ। अझै हो।